नमस्कार साथीहरु, म पविन, तपाईहरुको युट्युबको दुनियाँको साथी। And first of all I would like to say thank you very much to visit my channel. तपाईहरुलाई धेरै धेरै धन्यवाद, तपाईहरुले मेरो च्यानलमा तपाईहरु आउनुभयो। र एज you know, यो च्यानलको नाम चाहिँ हो Nepali technician, technical Nepali. It's all about the technology. यो च्यानल चाहिँ टेक्नोलोजीको बारेमा छ र यो च्यानल मैले चाहिँ बेसिकबाट नै सुरु गर्नेछु। एकदमै बेसिकबाट चाहिँ हामी चाहिँ एडभान्स लेभलसम्म जानेछौँ। यो च्यानल मैले बनाउने उद्देश्य भनेको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरलदेखि सरल तरिकाले कम्प्युटरको ज्ञान, ओएस अपरेटिङ सिस्टमको ज्ञान र बेसिकली अल अबाउट टेक्निकल थिङ्सको ज्ञान दिनको लागि मैले यो च्यानल क्रिएट गरेको हो। सुरु सुरुमा हाम्रो धेरै जसो साथीहरूलाई यसले चाहिँ त्यति मजा नआउला, maybe you will feel that what the hell is he did it, but I hope तपाईहरूको माया र मेरो प्रयासले definitely we will gonna enjoy and we will gonna long journey. Okay, let's to the point. चले हामीले यहाँ अब के के कुराहरू सिक्छौँ भन्ने बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। First of all, as I tell you, हामीले चाहिँ topic that create the most confusion थिङ्सहरू हामीले हेर्नेछौँ। त्यो जुन चाहिँ यस्तो टपिकको छ जसले चाहिँ हामीलाई कन्फ्युजन बनाइरहेको हुन्छ कम्प्युटर सम्बन्धी या कुनै पनि टेक्नोलोजी सम्बन्धी, या यो किन्ने कि त्यो किन्ने, अनि मैले के गर्ने, you know that ओहो कम्प्युटरमा चाहिँ ल्यापटप किन्ने कि मैले डेस्कटप किन्ने, या चाहिँ यो वेबसाइट जाने कि नजाने, यो लिगल हो या अनलिगल हो, यो के हो भनेको त्यस्तो चाहिँ हामीले टपिकहरू बनाउनेछौँ। अनि हामी चाहिँ बेसिक टु एडभान्स कम्प्युटर नलेजमा पनि हामी जानेछौँ। मोस्ट प्रब्लली सायद म बेसिकलाई चाहिँ माथि राख्छु होला। बेसिक टु एडभान्स कम्प्युटर नलेजमा हामी जानेछौँ। कम्प्युटरको बारेमा, ओएस कसरी हाल्ने, विन्डोजहरू सफ्टवेयरहरू कसरी हाल्ने भन्ने बारेमा बेसिक म सिकाउने छु तपाईँहरूलाई। र त्यस्तै गरी हामी चाहिँ सफ्टवेयर टिप्स एन्ड ट्रिक्स पनि हामीले सिक्नेछौँ। कुनै राम्रो सफ्टवेयर या फ्री सफ्टवेयर र या पेड भर्जनको खिलाफमा चाहिँ हामी चाहिँ कुन सफ्टवेयर हामीले युज गर्न सकिन्छ भन्ने बारेमा। र त्यसपछि हामी जानेछौँ हार्डवेयर टिप एन्ड ट्रिक्समा चाहिँ। हार्डवेयरमा चाहिँ हामीले चाहिँ सिक्नेछौँ हार्डवेयर भनेको के हो होइन, हार्डवेयर एक्चुअली हार्डवेयरले चाहिँ के के कार्यहरू गर्छ, एक बेसिक थिङ्स हो यो चाहिँ। हार्डवेयरले के के कार्यहरू गर्छ र कुन हार्डवेयर राम्रो हुन्छ भन्ने बारेमा हामीले सिक्नेछौँ। I hope it's will go deeply. त्यसपछि हामी सिक्नेछौँ अपकमिङ टेक्नोलोजिक इन्फर्मेसनहरू मैले भनेको छु। र अब आउने गरेको कुन टेक्नोलोजीहरू आउँछ, के हो त्यो, र हामीले कसरी पहिले बुझ्ने र हामीले पहिले कसरी उपयोग गर्ने भन्ने कुरो धेरै नै लामो स्टोरी छ यसमा। र त्यसपछि हामीले जान्छौँ हामी युजफुल वेबसाइट भनेर। अब धेरै अरू वेबसाइटहरू छ जसमा चाहिँ हामीले धेरै प्रयोग गर्न सकिन्छ फ्रीमा। कतिलाई थाहा होला, कतिलाई थाहा नै होला। मैले तपाईँलाई पहिल्यै भनिसकेँ, मेरो उद्देश्य भनेको बेसिकबाट चाहिँ म माथि जाने हो, बेसिकबाट एडभान्स होइन, टु सबैलाई हाम्रो आफ्नो मातृभाषा नेपाली ल्याङ्ग्वेजमा सबैलेलाई यो चाहिँ भिडियो हामीले पुर्याउने मेरो उद्देश्य हो। सबैले सिक्नु, सबै जान्नुहुन्छ, सबैले गर्नुहुन्छ भन्ने कुराले। So as I tell you before. अनि हामी नेक्स्ट हामीले चाहिँ युट्युब कपिराइट स्ट्राइक, of course यसमा चाहिँ धेरै साथीहरूले मैले कमेन्ट पढेँ, धेरै साथीहरूको मैले I mean so many friends they are request me, Thapa यो चाहिँ मैले गर्न सक्छु या गर्न सक्दैन and this and that. So म तपाईँहरूलाई युट्युबमा यो सब पूर्ण भिडियोहरू बनाउने छु। त्यसै गरी हामीले चाहिँ अब मिस्टेरियसको बारेमा पनि पढ्नेछौँ। अब यसको बारेमा चाहिँ म धेरै यो भिडियोहरू बनाउँछु होला। यो चाहिँ एउटा छुट्टै एउटा च्यानल हुनेछ र के कस्तो छ होइन भन्नाले अब हामीलाई चाहिँ यो कम्प्युटरको दुनियाँमा, यो इन्टरनेटको दुनियाँमा के कस्तो छ भन्ने कुराहरू म यसमा भिडियोहरू बनाउने छु। र टेक्नोलोजी फ्याक्ट पनि म बनाउने छु। हामीले के पढ्यौँ, कस्तो हो, के हुन पर्ने भन्ने कुरा फ्याक्टहरू म तपाईँलाई भिडियो बनाउने छु। र त्यस्तै गरी computer OS and mobile comparison पनि हामीले गर्नेछौँ, कुन कम्प्युटर किन्दाखेरि राम्रो हुन्छ। र एक्चुअली यो लिङ्क चाहिँ माथिको topic that the most confusion हुन्छ, that same it's exactly same भन्दा नि हुन्छ, but it will some few different I will gonna give you later. So त्यो कुराहरू म तपाईँहरूलाई भन्ने छु। र मोबाइल कम्पेरिजन पनि हामीले गर्नेछौँ। र मोस्ट प्रपरली भयो भने in future we will gonna be review as well, review पनि हामीले गर्नेछौँ। And the last part hidden website. त्यहाँनिर धेरै वेबसाइटहरू छ। डार्क वेबसाइट तपाईँको धेरैले सुन्नुभएको होला, तपाईँलाई सर्फेस वेबसाइटहरू सुन्नुभएको होला, डिप वेबसाइटहरू तपाईँले सुन्नुभएको होला। र यो कुराहरू के कसरी हो भनेर म तपाईँलाई नेपालीमा इन डिटेल म तपाईहरुलाई सम्झाउने या तपाईहरुलाई सिकाउने प्रयास मैले गर्नेछु। And thank you for your time. तपाईहरुको समयको लागि धेरै धेरै धन्यवाद। And just I want to tell you, जुन तपाईहरु पहिले सिकिसक्नु भएको छ, धेरै साथीहरु तपाईहरुलाई धेरै कुराहरू ज्ञान छ, त्यो साथीहरुलाई डेफिनेटली यहाँ कस्तो खालको बोर लाग्छ होला सायद तपाईहरुलाई यो च्यानल चाहिँ एक दुई दिनसम्म या एक दुई महिनासम्म। एन्ड डेफिनेटली I विस हामी सबै एकजुट नेपाली भएर we will grow and we will do some changes in the YouTube world, and that's my vision. अनि मेरो च्यानललाई please technical Nepali all about technical च्यानललाई तपाईँले लाइक गरिदिनु होला। यदि तपाईँहरूलाई मेरो भिजन मन परेको छ भने सब्सक्राइब गरिदिनु होला डेफिनेटली। अनि तपाईँहरू साथीभाइ या तपाईँको दिदीबहिनीहरूसँग प्लिज यो सेयर गरिदिनु होला। र तपाईँले सब्सक्राइब गरिसकेपछि मतलब एउटा बेल आइकन आउँछ, तपाईँले बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। बेल आइकनमा क्लिक गरेपछि तपाईँको मोबाइल या तपाईँको कम्प्युटरमा मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन तपाईँथिम आउनेछ। Once again thank you very much for watching this video and taking your time. I'm really sorry. र मेरो भिजन भनेको युट्युबको दुनियाँमा नेपालीहरूले पनि राज गर्नुपर्छ र नेपालीहरूको पनि धेरै भिडियोहरू र हाम्रो भाषामा आउनुपर्नेछ र हाम्रो भाषामा नै आउनुपर्छ भन्ने हो। So thank you very much for watching this video. जय नेपाल। Have a nice and great.